झट्ट हेर्दा यो दृश्य कुनै तालको होला भन्ने लाग्न सक्छ, तर नझुकिनुहोस्, यो कुनै ताल भने होइन। केही दिन यताको अविरल वर्षाको कारण सेती नदीमा पानीको बहाव निकै उच्च छ। हो, पोखरा रामघाटमा फराकिलो रहेको सेती नदीको निकास सानो हुँदा पानी जान नसकेर विशाल ताल नै बनेको छ। सेती नदी थुनिएर ताल बन्दा अहिलेसम्म क्षति त भएको छैन, तर सम्भावित क्षतिको जोखिम भने निकै बढेको छ। दाह संस्कारका लागि बनाइएका घाटहरू पुरै जलमग्न छन्। सेती किनारसँगै 2 दर्जन बढी सुकुम्बासी बस्ती छ। बर्खा लागेपछि कति बेला बाढीले बगाउने हो भनेर जाग्राम बस्नुपर्ने सुकुम्बासी बस्तीका बासिन्दालाई बाध्यता छ।
पहिले त झन् हाम्रो घरै डुबाएर माथि चौतारासम्म जान्थ्यो झन्। अब टाइम छ के अरे अझै अब यो महिना नि कति छ, अनि साउनको महिना छ, भदौको महिना छ, बढ्ने बेला त छ, बढिरहन्छ।
सेती नदी पोखराको अधिकांश भागमा भूमिगत भएर बगेको छ। पोखराको बीच भाग अर्थात् रामघाटमा पनि सेती सतहमा देखिन्छ। यस आसपासको क्षेत्र अत्यन्तै जोखिममा रहे पनि सुकुम्बासीका नाममा बस्ती बस्ने क्रम भने रोकिएको छैन, जसले गर्दा जोखिम झनै बढ्दैछ।
पहिला पहिला देख्दा त पहिला पहिला त हामी आएको अहिले 16 वर्ष जति भयो हामीहरू आएको हो।
हजुर।
त्योभन्दा अघि त अब गिटी बलुवा पनि कोप्थे, लान्थे, ओसार्थे। अहिले त्यति त गरेका छैनन् फेरि, त्यो त अलि हटाएको छन् कि के हो नगरपालिकाले, र पनि यस्तो छ।
पोखराको रामघाट पोखरा महानगरपालिकाको प्रमुख आम्दानीको स्रोतमध्ये एक हो। जथाभावी उत्खनन गरेर भए पनि वार्षिक 7 करोडमा ठेक्कामा दिँदै आएको छ पोखरा महानगरपालिकाले। पोखराको भूबनोट, सेती बाढीको जोखिम र मनपरी उत्खननले पोखरालाई वर्षेनी जोखिमतर्फ धकेलेको जानकारहरूको बुझाइ छ।
उत्खननलाई व्यवस्थित गर्न सकिन्छ नि त। एउटा निश्चित चाहिँ नि लेभलभन्दा तल नजाउँ भनेर लेभल कायम गर्न सकिन्छ। जहाँ रामघाटमै चाहिँ नि त्यो कुरा भइरहेछ, तुलसी घाटदेखि माथि लिएर अब घाचोकदेखि तलसम्मै भन्नुहोस् न, अब उहाँ भेडा के अरे यो मिर्सापको तलदेखि नै चाहिँ नि तल भिमातसम्मै सेतीको वारिपारी, सेतीका घाटहरूमा र चाहिँ सेतीको डिलभिर, यो सबैमा चाहिँ नि एकदमै जोखिम चाहिँ नि अत्यन्त छ र त्यो चाहिँ नि कायम छ र त्यो बढ्दै गयो, वर्षेनी बढ्दै गएको छ।
पोखराको भूबनोट, बेला बेलामा भएका जमिन भाँसिने घटना र भूमिगत रूपमा बगेको सेती नदीका कारण पोखराको जोखिमबारे बेला बेला चर्चा हुने गर्दछ। तर त्यो चर्चालाई दीर्घकालीन समाधानको बाटोतर्फ लैजान भने कुनै निकायले सकेका छैनन्।
पोखराको रामघाटलाई पोखरा महानगरपालिकाले वार्षिक 7 करोडको आम्दानी बाहेक अरू केही देखेको छैन। हरेक वर्ष गहिरिँदै गइरहेको छ रामघाटको सेती नदीको तह। यसले कुनै दिन ठुलै वितण्डा ननिम्त्याउला भन्न सकिन्न। यो अवस्थामा सम्बन्धित पक्ष जुन रूपमा जुझारू हुनुपर्ने थियो त्यो भने देखिएको छैन। अहिले पनि यो रामघाट रामताल बनिरहेको अवस्थामा वरपरका बस्तीहरू अत्यन्तै जोखिममा छन्। चोटपछि चेत खुल्ने नेपालीको बानीले गर्दा ठुलै दुर्घटना ननिम्तेला भन्न सकिन्न। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।